फाइनली है साथीभाइहरू, ल पोखराको बजार। राइट गड साथीहरू, अहिले त म त के हो सेन्टरमै आउन लागिसकेको छु। यो ठाउँ हेर्दाखेरि चाहिँ ठ्याक्कै यो थाइल्यान्डको ब्याङ्कक हुन्छ, ठ्याक्कै त्यहीको याद आउँछ। अहिले चाहिँ म यो दमौली भन्ने बजारमा आइसकेँ। आम्मा, यो बाइक हेरौँ त के हो यस्तो बाइक।
हाम्रो यहाँ उखान छ कि पोखराको नानीको र पानीको विश्वास नगर भन्ने।
Back my new vlog everyone, सबैजनाले भिडियोलाई लाइक चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि मेरो नाम चाहिँ दानियल, अनि म चाहिँ गर्दैछु काठमाडौँदेखि मनाङ मुस्ताङको यात्रा र असारको 15 गतेदेखि चाहिँ म गर्दैछु वर्ल्ड टुरमा निस्किँदैछु साइकलद्वारा। र साथीहरू आज चाहिँ छु म कास्की जिल्लाको यो डुम्रे भन्ने ठाउँमा र आज चाहिँ जाँदैछु म पोखरा। आज सायद पोखरा पुग्छु होला। अनि भोलि चाहिँ अनि उता बागलुङतिर, अनि पर्सि चाहिँ यस्तै मनाङ मुस्ताङ मनाङतिर पुग्ने प्लान छ। Let's see हेरौँ के कस्तो हुन्छ। अनि त्यही नै हो, हिजोदेखि काठमाडौँबाट आएर यहाँ आउन सफल भएँ र आज चाहिँ जाम बिस्तारै अगाडि, आज कहाँसम्म पुगिन्छ। अब चाहिँ लागम तल बाइक धुन दिएको छु, अब मोटो भ्लगिङ गर्दै जानुपर्छ, सबैजनाले हेर्दै गर्नु होला है। चट्ट लाएर हिजो कस्तो फोहोर भएको थियो, आज चाहिँ ट्याक्क सफा गरिसकेको छु। फेरि पनि सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु from RC Daniel vlog from Kaski Dumre बजारदेखि। अनि साथीहरू मनाङ त यता पो रहेछ, मनाङ यहाँ पछाडिबाट डुम्रेबाट जानुपर्ने रहेछ साथीहरू। अब के गर्ने हो त यार, अब मनाङ भन्दा पनि पहिला मुस्ताङ जाम, मुस्ताङ दामी छ अरे, मुक्तिनाथ मन्दिरहरू सबै एकदमै दामी छ अरे। अब के हो के हो, मेरो प्लानिङ पनि के हो, मैले होमवर्क नगरेर पनि होला राम्रोसँग। पहिला चाहिँ मुस्ताङ जाम, मुस्ताङतिरबाट मनाङतिर जाने बाटोहरू पनि रहेछ। अब हेरौँ के के कस्तो हुन्छ। अनि ल पहिला चाहिँ फर्स्ट अफ अल पोखरा देखाउन जाँदैछु म चाहिँ। अनि मजाले पोखरा घुम्नुपर्छ चट्ट लाएर। वा बाटो हेर्न, बाटो ट्याक्कै मलाई चाहिँ विदेशको याद आउँछ यार यो बाटो देख्दा त। आम्मामा के साह्रो खतरा खायो बाटो पनि। अनि विश्वकै सबैभन्दा राम्रो बाटो चाहिँ जापानलाई भन्ने गर्नुहुन्छ होइन। अनि जापान पनि यस्तो बवाल छ अरे, कुरै छोडिदिनु, बाटो भन्ने कतै छैन अरे कि, कोइल कोइल भन्ने खालको चाहिँ कतै पनि त्यो तलमाथि कतै पनि छैन अरे कि जापानमा। सेम त्यस्तै यो पोखराको बाटो पनि छ है साथीहरू। ल हेर्नु न कस्तो दामी छ है आम्मा। ल आऊ मकै हेर्नु त, मकै कस्तो दामी फलिछ। अब केही समयपछि खाने हुन्छ, पोलेर खाने हुन्छ भनौँ न बिस्तारै। रातो रातो भुत्ला उम्रिसकेको छ त्यो मकैको, के भन्छ हाम्रोतिर, ज्वातो के भन्छ है, उम्रिसकेको छ। पोखरा यहाँबाट चाहिँ 60 किलोमिटर देखाएको छ। अब 60 किलोमिटर कुद्दिउँ। अब तेल पनि यहाँ 540 किलोमिटर कुद्ने छ। अब 540 किलोमिटर हो। अब यतिको प्लेन बाटोमा चाहिँ कुद्ने भयो कि अब अलि अप्ठ्यारो बाटोमा चाहिँ खाइहाल्छ फेरि। यसले त धेरै नै दिन्न नि माइलेज, ओभर तेल खाने क्या यो बाइकले चाहिँ। ल त्यही नै हो, दामी छ ठाउँहरू, हरियाली हेर्नु न। वा ल कस्तो लागिरहेको छ आरसी दानियलको भ्लग एकतालि कमेन्ट गर्नु होला। अब चाहिँ केही छैन साथीभाइहरू, सबैजनाले ट्याक्क बाइक चलाए जस्तो दुइटा हातले ट्याक्क बाइक समात्ने, त्यसपछि घुम्नुपर्छ अब मनाङ मुस्ताङतिर है। कस्तो दामी ठाउँहरू छ, सबैजना भिजिट गर्नुपर्छ। अहिले चाहिँ म यो दमौली भन्ने बजारमा आइसकेँ। कतिजना गाना सुन्नुभएको थियो साथीहरू, दमौली हिन माया मैसँग रमौली भन्ने, दमौली भन्ने बजार चाहिँ यही नै रहेछ। आम्मा ल दामी यार दमौली बजार। हेर्नु त कस्तो बनाउनु भएको क्या आम्मा ल दमौली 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 भन्ने सुनेको थिएँ, क्या खतरा रहेछ भित्र बजारहरू त। ल साथीहरू सफा सडक, एकदम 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 सफा सडक छ यार, कसम खाएर भन्छु। तर नेपालमा यत्तिको चाहिँ हुनुपर्छ सबै ठाउँहरूमा। आमामामा यो हो नि त शैली। आमा ल हेरौँ त, बिहार इन्डियाबाट खतरनाक खतरनाक थारहरू ल्याइरहन् यार मान्छेहरूले, सही हो। ल अब चाहिँ यो खोला नाम के हो एकतालि च्याट्ट कमेन्ट गरिदिनु त साथीभाइहरू। म्याग्दी खोला हो, म्याग्दी खोला। आमामा खतरा बाढी आउँछ आइरह त यार। माथितिर चाहिँ एकदमै धेरै पानी पऱ्यो क्या हो, कालो पुरा धम्लो पानी आएको छ, धम्लो पानी। यहाँ चाहिँ मलाई दुईवटा बाइकले यसरी उछान्दै साथीभाइहरू, आउनुहोस् अब म उछान्ने कोसिस गर्दैछु उहाँहरूलाई चाहिँ। आमा बाइकको कुदाइ उछान्ने होला कि नै, उछान्दिउँ न के छ र होइन। भर्खरै बाइक सर्भिसिङ गरेको। ल अगाडि एउटा याम्पी छ। ओए मामपाका जाम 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 जाम, सकिन्छ कि नै?
अलिक कोयाल कोयालमा डर लाग्न लाग्यो क्या। सकिन्न क्या हो? ओए त्यो बहिनीले हेर्दैन क्या आँखा त। एभ्रिवान, अहिले चाहिँ म पोखराको तालचोक भन्ने ठाउँमा आइसकेको अवस्था। आमा, तालचोकको सहर पोखरा 27 तालचोक। कस्तो हो यो पोखरा 27 तालचोक भनेको चाहिँ? अगाडि चाहिँ टट्ट क्रस फायर दौडिरहेछ। कस्तो खालको हुन्छ क्रस फायर? एकताल विचार गर्नु मन लाग्यो यार। ल बिस्तारै अब जाम अगाडि, के कस्तो हुन्छ। ओइट दामी पारा, सही हो। ल यतापट्टि क्रस फायरलाई साइड लाइट बोलिरहेको थियो, अफ गर्नु पठाएँ। के हो, केटा हो केटी हो, केटा हो क्या? अहिले चाहिँ के हो, म पोखरा पुग्न लागिसकेको हो र? पोखरा त होइन होला यो। अहिले चाहिँ साँच्ची नै म पोखरा इन्ट्री भइसकेको रहेछु। ओ my God, ल फाइनली पोखरा सहर आइसकेको अवस्था। आमामामा, ल अब चाहिँ पोखराको सहरहरू देखिन्छ। पोखराको सहर कति राम्रो, घुम्नलाई लाग्छ यहाँ रहर भने जस्तै। आमामा, ल ल पोखराको मेन सहर। आमा ल गाडीहरू त एकदमै जाम छ त। मेन चोक हो क्या यो चाहिँ पोखराको। अनि यता माथि चाहिँ यो हङकङ बजारहरू जस्तो छ नि यता, चट्ट राधिका बजार। फाइनली है साथीभाइहरू, ल पोखराको बजारमा आइयो। लगन चोक, ए लगन चोक भन्नु रहेछ यो ठाउँलाई चाहिँ। लगन चोक, पोखराको लगन चोक है। ल हेर्न कति शिक्षित हेर्न यहाँको मान्छेहरू। उहाँ पर गाडी रोकिदिनु भएको यो हो नि त। अलि काठमाडौँतिर पनि यस्तो पेलापेल गर्नुहुन्छ, कुरै छोडिदिन्न। अनि भोलि बेनी उता मुस्ताङ जाने बाटो चाहिँ यहाँदेखि माथितिर जानुपर्छ क्या, यहाँबाट माथितिर जानुपर्छ। अनि भोलि चाहिँ यहीँबाट, भोलि हुन्छ कि आज भरेतिर हुन्छ, यहीँबाट नै माथितिर जानुपर्ने हुन्छ म चाहिँ। ल सही हो। पोखराको बाटो मेन मन पर्नुको कारण चाहिँ यहाँनिर अब यस्तो दामी हरियाली छ क्या बाटोको छेउमा, अनि बाटोको बिचमा र बाटोको साइडमा पनि हेर्नु त कस्तो मजाले हरियाली बनाउनु भएको छ। यो ठाउँ हेर्दाखेरि चाहिँ ठ्याक्कै यो थाइल्यान्डको ब्याङ्कक हुन्छ नि साथीहरू, ब्याङ्कक, थाइल्यान्ड ब्याङ्कक सेम त्यस्तै लाग्छ कि मलाई त, ठ्याक्कै त्यहीको याद आउँछ। आमा थाइल्यान्ड ब्याङ्कक जस्तो छ नि त होइन हाम्रो पोखराको लेक साइड पनि। सही हो। आमा यस्तो दामी ठाउँ छ कि अब चाहिँ ऊ त्यतातिर गएर अजित दाईलाई फोन गर्नुपर्ने हुन्छ। झारखण्डदेखि आयो नि त झारखण्ड। ल सिधा तलतिर जाऊँ है त, हामी चाहिँ अहिले सिधै तलतिर यता बढौँ। आमामा ल हेर्नु त हरेक देशको फ्ल्यागहरू राखेर कस्तो दामी तरिकाले सजाएको भने। ओ my God, रातिमा बत्ती पनि बल्ने रहेछ। यो हो नि त शैली। त्यत्तिकै पर्यटन लोपिन्छ नि त यहाँदेखिको व्यवसायीहरूले देख्न सक्नुहुन्छ, पैसाको गाँठ कत्रा कत्रा समाते छन्। आमामामा ल यस्तो दामी तरिकाले। ओ मागो ल हेर्नु त यहाँनिर मान्छेहरू भिड। सामुदायिक सेवा केन्द्र। बाइक कता राख्ने त यता? यहाँनिर बाइकहरू राखौँ है त। साथीहरू अहिले चाहिँ म ठ्याक्कै लेक साइड आइसकेँ। लेक साइड नै भन्छ होइन, तालको छेउमा यतापट्टि हलनचोक यो ठाउँलाई? ए हलनचोक हो। ए अनि हजुर चाहिँ बोटको ओनर, कति लिनुहुन्छ? ए ओनर उहाँ हो। कति लिनुहुन्छ घन्टाको?
200।
200। त्यो सिङ्गलवाला होइन? ल म तपाईँकोमा चढ्छु ल अहिले, मिलाइदिनु मिल्छ किन आरसी दानियललाई?
मिलाइदिन्छु।
मिलाइदिनुहुन्छ? हुन्छ।
ल यतापट्टि चाहिँ हाम्रो डुङ्गा चलाउने दाइ भिडियो हेर्दै हुनुहुँदो रहेछ। कुन भिडियो हेर्नु भएको थियो दाइ मेरो?
म तपाईँको पुरै हेर्छु दाइ।
ए हस्, धन्यवाद। हजुर कहाँदेखि?
मेरो घर खास गरी स्याङ्जा हो, यहीँ डुङ्गा चलाउँछु त्यही।
हजुर स्याङ्जा हो? ए स्याङ्जा हाम्रो मेरो दाइले बिहे गर्नुभएको कि स्याङ्जा माइती हो कि माइती। ल हुन्छ, म यस्तो उता भिडियो बनाएर आउँछु है त। ल म यता भिडियो बनाएर आउँछु। ल ल ल साथीहरू, अब चाहिँ जाम ऊ त्यहाँनिर भ्यू पोइन्टमा। अहिले चाहिँ म मेन फेवातालको भ्यू पोइन्टमा आइसकेको छु अनि यहाँबाट देखिन्छ क्यामेराले फ्रेमले नै नभ्याउने फेवातालको भ्यू। ल चट्ट यतापट्टि देख्न सक्नुहुन्छ मान्छेहरू त्यता डुङ्गा खेल्नु भएको छ। एकछिनपछि म त्यो डुङ्गा खेल्न जाने हो चट्ट। एक घन्टाको 200 गरेँ, एक घन्टाको 200ले चाहिँ मजाले नै हुन्छ होला, जहाँ पुगे पनि हुन्छ, त्यता त्यता पुगे पनि हुन्छ होला I hope. ल अब चाहिँ डुङ्गा खेलेको पनि भ्लग आउनेछ। अनि ल रमाइलो लागिरहेको साथीभाइहरू, चट्ट दामी छ यार ठाउँहरू, अनएक्सपेक्टेड दामी छ। अनि त्यहाँनिर पनि देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ बिहान बिहान मान्छेहरू अलि धेरै नै देखिनु भएको छ यतापट्टि।
A few moments later.
Everyone, अहिले चाहिँ म आइसकेको छु ओ फेवा लेक, फेवा लेकको साइडको बिचमा। अब ऊ पर जाम क्या साथीहरू, के हो। ल अब चाहिँ मजाले राइट। ल म चाहिँ यसमा खेलेको छु कि यो सिङ्गल बोट के भन्छ यसलाई चाहिँ थाहा छैन। र आज चाहिँ फर्स्ट टाइम, आज फर्स्ट टाइम हो, यो चाहिँ मेरो फर्स्ट टाइम हो। फर्स्ट टाइममा चाहिँ मैले आज यो खेल्न सफल भएँ। र अब एउटा हात भिडियो गराउने चलाउने मिलेन कि फेरि यार, सेट भयो नि। गड साथीहरू, अहिले त म त के हो सेन्टरमै आउन लागिसकेको छु। उता छ सहरहरू, यता पुरा वरिपरि। ल जता हेरे पनि म सेन्टरमा छु जस्तो लागिरह। ए ल साथीहरू के हो, डर डर पो लाग्यो त मलाई त। अलिकति यो डिसब्यालेन्स ओए, थोरै डिसब्यालेन्स हुँदा बित्तिकै पल्टिहाल्ने रहेछ कि हेर्नु त, कस्तो मजा डिसब्यालेन्स हुँदा बित्तिकै। ल रिक्स है, राष्ट्रिय रिक्स छ। अब हजुरहरू आउनुभयो भने चाहिँ धेरै बिचबिचमा नआउनु भन्न चाहन्छु म त, किनकि यो यसको अवस्था देखेर चाहिँ त्यति राम्रो त होइन। ल अब चाहिँ आइयो, केही छैन। अनि सुत्नुपर्छ कि एकछिन मस्तले, फेरि पल्टे लाग्यो, धेरै अनौठो अनौठो नगरौँ भन्न चाहन्छु। ल साथीहरू जे होस् रमाइलो भयो यार लाइफमा पहिलो ताली चढेको। अनि एउटा कुरा चाहिँ मलाई के लाग्यो कि पैसा थोरै बोकेर टुर गर्नु र पैसा कति पनि नबोकेर टुर गर्नुमा धेरै फरक पर्ने रहेछ, धेरै फरक पर्ने रहेछ। ल आज लास्टै याद भयो यार, अलिकति 200 रुपियाँ पकेटमा नभएरै पहिला जुन म यात्रामा आइरहेको थिएँ, यहाँ अजित दालाई भेट्न आएको थिएँ नि, त्यतिखेर 200 रुपियाँ पकेटमा नभएर साथीहरू यो खेलेको थिएन कि म, त्यस्तो अवस्था आएको थियो।
A few moments later.
Everyone, अब चाहिँ यहाँदेखि निस्किन लाग्यो, लेक साइड योबाट निस्किन लाग्यो। अब चाहिँ अजित दाईसँग भेट्न जाँदैछु। सो अब चाहिँ ढिला नगरी बढौँ है त। बाइदम भन्ने ठाउँतिर हुनुहुँदो रहेछ उतापट्टि। सो अब चाहिँ चट्ट बजार, लेक साइडको बजारहरू पनि भिजिट हुन्छ, अनि साथै हामी बाइदाम भन्ने ठाउँ पनि अजित दाईसँग पनि भिजिट, अजित दाईसँग पनि मिटअप हुन्छ। सो अब चाहिँ बिस्तारै लागौँ। ओ my God, ल बाइक हेरौँ त, कुन बाइक यस्तो सही हो। ल यहाँबाट सिधै उतामुखी जाऊँ है त। आम्मा यो बाइक हेरौँ त, के हो यस्तो बाइक, कुन बाइक हो साथीहरू यो? आम्मा पोखरामा के भेटिन्छ भेटिन्छ नि यार। बाइक हेरौँ त, आमा सुपर बाइक कस्तो होला, साइलेन्सर पनि। तर हान्छ नि यो बाइकले, बराबरै हान्छ होला भनेर चाहिँ बराबर हान्छ होला।
A few moments later.
कि तपाईँ राइट अजित दाई, सन्चै आरामै हुनुहुन्छ?
हजुर एकदम ठिक छ, तिम्रो के छ?
ठिकै छ मेरो पनि दाई।
तिमीलाई हेर्दै म बस्छु यहाँ।
A few moments later.